सगरमाथा वृक्षारोपण महाअभियान तथा राष्ट्रिय बृक्षारोपण दिवस 2083 का अवसरमा गैँडाकोटमा वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय नवलपरासी बर्दघाट सुस्तापूर्वको आयोजना र नारायणी सामुदायिक वनको समन्वयमा आइतबार नारायणी सामुदायिक वन समूहको क्षेत्रमा वृक्षारोपण गरिएको हो। वृक्षारोपण कार्यक्रममा विभिन्न प्रजातिका गरी करिब 200 वटा बिरुवा रोपिएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति नवलपरासी बर्दघाट सुस्तापूर्वका संयोजक बाबुराम विश्वकर्माले नेपालको प्राकृतिक सम्पदा हेर्दा हामी भाग्यमानी हौं, यसलाई जोगाएर राख्नु हाम्रो दायित्व भएको बताउनुभयो। उहाँले प्रकृतिलाई जोगाउन वृक्षारोपण गरेर हराभरा बनाउनु पर्छ भनेर नै वृक्षारोपण गरिएको बताउनुभयो।
वास्तवमा नेपालको एउटा प्राकृतिक सम्पदा हेर्दा, प्राकृतिक एउटा सौन्दर्यता हेर्दा मुलुक सानो भए पनि हामी अत्यन्तै भाग्यमानी छौँ भन्ने मलाई लाग्छ। हरियो वन नेपालको धन, हाम्रो थेगो यति महत्त्वपूर्ण रहेछ। साँच्चै नै नेपालको अथाह सम्पत्ति भनेकै हरियो वन रहेछ। त्यो हरियो वनलाई अझै थप प्रभावकारी बनाउनुको लागि पृथ्वी, वातावरण, जलवायु र मानव जीवनलाई संरक्षण गर्नको लागि वृक्षको कति आवश्यकता रहेछ भन्ने हिसाबले त्यो आत्मसात गरेर हामीले वृक्षारोपण कार्यक्रम गर्दैछौँ। यो अत्यन्तै ज्यादै महत्त्वपूर्ण छ। नेपालको भौगोलिक विविधता, वातावरणीय विविधता, यहाँको एउटा जलवायु विविधतासँगै हाम्रो हरेक कुरा जलवायुसँग, वृक्षारोपणसँग, प्राकृतिकसँग जोडिएको कारणले प्रकृतिलाई साँच्चै नै बचाउने भने वृक्षारोपण गरेर जङ्गलको हराभरालाई बचाउनु पर्छ भन्ने जुन हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ, ज्यादै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीले वृक्षारोपण गरेर त्यसलाई जोगाउनु पनि हाम्रो मुख्य दायित्व भएको बताउनुभयो। नगर प्रमुख अधिकारीले वन जङ्गल हराभरा भयो भने फाइदा हामीलाई नै हो, त्यसैले खाली ठाउँमा वृक्षारोपण गर्नुपर्ने बताउनुभयो।
हामीले धेरै वर्षसम्म वृक्षारोपण गरिरह्यौँ, तर त्यो वृक्षारोपण हामीले जोगाउन सकेनौँ। जोगाउन सकेको कारणले गर्दाखेरि हामी वर्षैपछि वृक्षारोपण गरिरहन्छौँ, त्यो नाश भइरहन्छ। त्यस कारणले गर्दाखेरि यहाँ मलाई जहाँसम्म लाग्छ, मैले देखेँ यहाँ कि यो घाँस काट्ने मान्छेहरूले त्यो बिरुवा नै काटेर लाँदो रहेछन्। त्यस कारणले गर्दाखेरि हामीले धेरै सक्दैनौँ, धेरै हामीले जोगाउन सक्दैनौँ। तर त्यसलाई चाहिँ हामीले वृक्षारोपण गरिसकेपछि त्यसलाई चाहिँ जोगाउने हाम्रो मुख्य ठुलो कर्तव्य हुन आउँछ। त्यस कारणले गर्दाखेरि यहाँ बेला बेलामा आएर घाँस काट्ने मान्छेहरूलाई पनि सम्झाएर बुझाएर यो वृक्षारोपण चाहिँ नकाटिदेऊ है भनेर चाहिँ भन्नुभयो भने अलिकति पनि वृक्षारोपणले चाहिँ यो उद्धिन्छ। र आज हामी चाहिँ यो वृक्षारोपण चाहिँ नगर्नाले आज हाम्रो चाहिँ हिमालयमा हिउँ पग्लिरहेका छन्, हिउँ पर्न छोडे, पानी बग्न खोलो, पानी बग्न छोडे।
नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख जिल्ला अधिकारी जगदीश्वर उपाध्यायले वन जङ्गल संरक्षण गरेर नेपालले कार्बन व्यापारबाट वर्षेनी थुप्रै रकम आम्दानी गरेको बताउनुभयो। उहाँले वृक्षारोपण गरेर मात्र नहुने हुँदा संरक्षणको लागि डिभिजन वनले अनुगमन गर्ने र सामुदायिक वनले संरक्षण गर्नुपर्ने बताउनुभयो।
समष्टिमा समुदायलाई, नागरिकलाई र राज्यलाई विशेष गरी नेपालले चाहिँ कार्बन व्यापारबाट वर्षेनी थुप्रै रकम पाउने गरेको छ अन्तर्राष्ट्रिय संस्था समुदायबाट। त्यसको लागि पनि यस्ता कार्यक्रमहरू यो हामीले जुन वृक्षारोपण गर्छौँ त्यसबाट महत्त्वपूर्ण भूमिका रहन्छ। रोपण आफ्नो ठाउँमा छँदैछ, यसलाई संरक्षण गर्नु अर्को महत्त्वपूर्ण जिम्मेवारी हो, चाहे सरकारी निकायबाट होस् र चाहे हामी सामुदायिक वनका जिम्मेवार पदाधिकारीबाट यसलाई संरक्षण गर्नुपर्ने दायित्व पनि त्यस्तै छ। यसलाई संरक्षण गर्ने हाम्रा सम्पूर्ण राष्ट्रिय वन, सामुदायिक वन, सार्वजनिक जे जे छन् त्यसलाई अतिक्रमण हुन नदिने र त्यहाँ जे जिम्मेवारीमा हामी बसेका छौँ आफ्नो जिम्मेवारी पुरा गरेर आज रोपण मात्र अवस्थासम्म हामी सम्पूर्ण चाहिँ हाम्रो सक्रिय भूमिका रहन्छ र रहनुपर्छ। हजुरहरूले त्यसमा चाहिँ पक्कै पनि गर्नुहुनेछ। अब आज जे गर्छौँ यसलाई यस पश्चात संरक्षण गर्ने सन्दर्भमा पनि डिभिजन वन कार्यालयले पनि निरन्तर अनुगमन निरीक्षण पनि गर्नु पर्यो र जो कोर स्वामित्व भनेको सामुदायिक वन नै हो, उहाँहरूले चाहिँ अपनत्व ग्रहण गरेर यसलाई संरक्षण गर्ने र अतिक्रमण हुन नदिने यहाँहरूको भूमिका चाहिँ रहिरहोस्।
डिभिजन वन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख विष्णुप्रसाद अधिकारीले नेपाल सरकारले सन् 2025 देखि सन् 2045 सम्मको 20 वर्षको अवधिलाई सगरमाथा वृक्षारोपण महाअभियान घोषणा गरेको बताउनुभयो।
प्रमुख अधिकारीले हरेक वर्ष असार 14 देखि श्रावण 15 सम्मको अवधिलाई वृक्षारोपण गर्ने अवधि भनेर वृक्षारोपण सुरु गरिएको पनि बताउनुभयो। प्रमुख अधिकारीले 2045 सम्ममा कार्बन उत्सर्जनलाई शून्य बनाउने भनेर सरकारले घोषणा गरेको छ। त्यही कार्यक्रम अन्तर्गत यो वर्षको औपचारिक रूपमा वृक्षारोपणको सुरुवात भएको पनि बताउनुभयो। प्रमुख अधिकारीले वृक्षारोपण मात्र नभई यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र केही समयपछि लाभ लिने अवस्थामा पुग्ने हिसाबले वृक्षारोपण भएको पनि बताउनुभयो।
हरेक वर्ष आषाढ 14 देखि साउन 15 सम्मको अवधिलाई यो वृक्षारोपण दिवस वृक्षारोपण गर्ने अवधि भनेर चाहिँ निर्धारण गरेको छ। त्यो चाहिँ निर्धारण गरेको समयावधिको आज चाहिँ पहिलो दिन यो चाहिँ राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा हामीले मनाइरहेको सन्दर्भमा हामी यो कार्यक्रम चाहिँ यहाँ आयोजना गर्न गइरहेका छौँ। नेपालको संविधानमा चाहिँ व्यवस्था भएअनुसार स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई मौलिक हकको रूपमा चाहिँ स्थापित गरिएको छ। त्यसै गरी यो प्राकृतिक स्वरूपको संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने चाहिँ व्यवस्था हाम्रो राज्यको चाहिँ नीतिमा उल्लेख भएको छ र वृक्षारोपणको संरक्षण, सम्वर्धन गर्ने, प्रकृति र वातावरण जोगाउने विषयहरू चाहिँ हाम्रो राज्यका चाहिँ घोषित नीति अन्तर्गत नै पर्छ। यसै सन्दर्भमा सन् 2045 सम्ममा यो कार्बन उत्सर्जनलाई चाहिँ शून्य बनाउने भनेर सरकारले जुन घोषणा गरेको छ, त्यही कार्यक्रमलाई को चाहिँ यो महत्त्वपूर्ण हिस्साको रूपमा चाहिँ वृक्षारोपण कार्यक्रमलाई चाहिँ लिएको छ र यही वृक्षारोपण कार्यक्रमको हामी यहाँ चाहिँ आज यो शुभारम्भ गर्न गइरहेका छौँ। यो वर्षको चाहिँ औपचारिक कार्यक्रमको चाहिँ सुरुवात पनि हो आज डिभिजन वन कार्यालयले आयोजना गर्ने र यहाँ विशेष रूपमा यहाँहरू चाहिँ उपस्थित हुनुभयो। यहाँहरू सबैप्रति डिभिजन वन कार्यालयले हार्दिक कृतज्ञता ज्ञापन गर्छ र यो वृक्षारोपण खालि अब यो वृक्षारोपण गर्नको लागि मात्र नभइकन यसलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसबाट लाभ लिने, निश्चित समयपछि लाभ लिन सक्ने अवस्थामा पुग्ने हिसाबले हामीले चाहिँ वृक्षारोपणको त्यसरी चाहिँ वृक्षारोपण गर्ने काम गर्ने, तयारी पनि त्यही अनुसार गर्ने, त्यसलाई संरक्षण सम्वर्धन गर्ने र यसलाई चाहिँ जोगाउने काम चाहिँ महत्त्वपूर्ण हुन्छ र आवश्यक अनुसार यसको संरक्षणमा पनि उचित चाहिँ व्यवस्था गर्नेछ।
कार्यक्रममा सामुदायिक वन महासंघका केन्द्रीय सदस्य कमल पराजुली, नारायणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष नेत्रराज सापकोटा, मौलाकाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हरिप्रसाद सापकोटाले शुभकामना मन्तव्य दिँदै वन जङ्गल हराभरा बनाउने र वनको संरक्षण गर्ने हामी सबैको दायित्व भएको बताउनुभयो। सब डिभिजन वन कार्यालय गैँडाकोटका प्रमुख सन्तोष मिश्रले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रमको सहजीकरण नारायणी सामुदायिक वनको सचिव सीता गिरीले गर्नुभएको थियो।